नेपाल क्रिकेट टिमले वर्ल्ड कपको दोस्रो म्याच 12 फेब्रुअरीको बम्बईमा इटलीसँग खेल्दैछ। इटली पहिलोचोटि वर्ल्ड कप क्वालिफायर गरेर आएको हो भने नेपालले तेस्रोचोटि वर्ल्ड कप खेल्दैछ। नेपालले 2014मा खेलेको थियो, 2024मा खेल्यो र 2026मा क्वालिफायर गरेर वर्ल्ड कप खेल्दैछ। नेपालको ग्रुपमा सबैभन्दा कमजोर देखिएको टिम इटली रहेको छ, किनभने इटली पहिलोचोटि वर्ल्ड कप क्वालिफायर गरेर आएको हो। तर नेपालको लागि चाहिँ पक्कै पनि कमजोर छैन, किनभनेदेखि इटलीको प्लेयरहरू विदेशी प्लेयरहरू पनि छन्, इन्डिया, पाकिस्तान र इङ्ल्यान्डको प्लेयरहरू पनि छन् इटलीको टिममा। तर नेपालको टिममा सबै प्लेयरहरू नेपाली मात्रै रहेका छन्, यो कुरामा हामीहरूलाई गर्व लाग्छ। तर नेपालले एकदम राम्रो तयारीको साथमा इटलीसँग जानुपर्ने हुन्छ, किनभने इटलीको टिममा पनि एकदम राम्रो एकदम एक्सपिरियन्स प्लेयरहरू पनि छन्, इङ्ल्यान्डका प्लेयर छन्, त्यसैगरी इन्डियाको प्लेयर छन् र पाकिस्तानको पनि प्लेयरहरू रहेका छन् इटलीको टिममा। त्यो कारणले नेपालले एकदमै राम्रो तयारीको साथमा जानुपर्ने हुन्छ, किनभनेदेखि इटली पनि एकदमै तयारीको साथ वर्ल्ड कपमा उत्रिँदैछ। आइल्यान्डसँग सिरिज राखेको छ इटलीले वर्ल्ड कपभन्दा पहिला, एकदम तयारीको साथमा चाहिँ इटली आउँदैछ साथीहरू। तर हाम्रो नेपालको हालत चाहिँ अहिलेसम्म सिरिज हुन्छ कि हुँदैन वर्ल्ड कपभन्दा पहिला भन्ने कुरा थाहै छैन। यता दुबईले पनि सिरिज राखेको छ, ओमानले पनि सिरिज राखेको छ, तर नेपालको सिरिज चाहिँ हुन्छ कि हुँदैन वर्ल्ड कपभन्दा पहिला भन्ने थाहै छैन। भयो भने पनि इन्डियाको ए टिमसँग हुन्छ, भएन भनेदेखि हामीहरू इन्डियाको डिस्ट्रिक्टको टिमसँग भए पनि खेल्छौँ वर्ल्ड कप अगाडि भनेर नेपाल क्रिकेट बोर्डले भन्छ साथीहरू। नेपाल क्रिकेट बोर्डले कसरी भन्न सक्छ कि हाम्रो नेसनल क्रिकेट टिम चाहिँ इन्डियाको गएर डिस्ट्रिक्टको टिमसँग, मतलब नेपालको नेसनल क्रिकेट टिम चाहिँ अझै पनि इन्डियाको गल्लीको टिमसँग चाहिँ खेल्न पर्ने रहेछ, अरू कसैले पनि नपत्याउने रहेछ नेपालको टिमसँग खेल्नको लागि हो कि नेपाल क्रिकेट बोर्डले चाहिँ इन्डियाको गल्लीको टिम नै धेरै राम्रो हुन्छ अरूको मेन टिम भन्दा भनेर हो कि, त्यो चाहिँ मैले बुझ्न सकेको छैन साथीहरू। नेपाल क्रिकेट बोर्डले त्यही भनेको छ। वर्ल्ड कप अगाडि नेपालको क्रिकेट टिमले चाहिँ एउटा भए पनि सिरिज चाहिँ खेल्नै पर्ने हो, किनभनेदेखि जुन पनि टिमले वर्ल्ड कप खेल्दैछन् सबैको सिरिज छ कि नेपालको मात्रै छैन। त्यो चाहिँ किन होला, नेपाल क्रिकेट बोर्डलाई मात्रै थाहा छ यो कुरा। नेपाल क्रिकेट टिमको ग्रुपमा सबैभन्दा कमजोर देखिएको टिम इटली। इटलीलाई हराउन पनि नेपालले एकदमै तयारीको साथमा आउनुपर्छ, कुनै पनि टिमलाई कमजोर सोच्न हुँदैन। त्यसै पनि नेपाल क्रिकेट टिमको त कुनै फिक्सै छैन कत्रो टिमलाई जित्छ र कस्तो टिमसँग हार्छ भन्ने कुरा, किनभनेदेखि 2024 वर्ल्ड कपमा युएसएले पहिलोचोटि वर्ल्ड कप खेलेको थियो। पहिलोचोटि खेल्दैखेरि पाकिस्तान जस्तो टिमलाई चाहिँ हराएर उसले चाहिँ आफ्नो नाम वर्ल्ड कप क्वालिफायरबाटै हटाइदियो। क्वालिफायरै नखेलिकन चाहिँ अहिले 2026मा युएसए वर्ल्ड कप खेल्दैछ। त्यही कारणले नेपालले इटलीलाई पनि कम सोच्नु हुँदैन, एकदमै तयारीको साथमा जानुपर्छ। युएसएको टिममा पनि इन्डिया पाकिस्तानको प्लेयरहरू थियो, त्यो कारणले नै युएसएमा तहल्कै मचाइदियो, पाकिस्तान जस्तो टिमलाई हराइदियो। त्यसै गरी इटलीमा पनि इन्डिया, पाकिस्तान र इङ्ल्यान्डको प्लेयरहरू छन्, त्यो कारणले इटलीले पनि 2026मा तहल्का मचाइदिन सक्छ जसरी युएसएले मचाएको थियो। नेपालले कमजोर सोच्नु हुँदैन इटलीलाई, किनभनेदेखि एकदमै खतरनाक प्लेयरहरू रहेछन् इटलीमा। बङ्गलादेश, इङ्ल्यान्डको प्लेयरहरू, बङ्गलादेशको पनि एउटा प्लेयर छ भने के अरे, त्यसै गरी पाकिस्तान, इन्डिया, अरू देशहरूको चाहिँ प्लेयरहरू राखेको रहेछ इटलीले। अरू सबै कुरा छोडिदिउँ साथीहरू, तर नेपाल क्रिकेट बोर्डले चाहिँ वर्ल्ड कपभन्दा अगाडि सिरिज किन नराखेको भने कमसेकम कुनै पनि कन्ट्रीको बङ्गलादेशको ए टिम, पाकिस्तानको ए टिम त दिन्छ होला नि त, मेन टिम त दिँदैन, किनभनेदेखि नेपालले जहिले पनि ए टिमसँग हारिराखेको छ, मेन टिम दिँदैन त्यो थाहा छ, तर पनि ए टिम त दिन्छ नि त, सिरिज त हुनु पर्यो वर्ल्ड कपभन्दा पहिला। जति पनि कन्ट्रीको क्रिकेट टिमले चाहिँ वर्ल्ड कप खेल्दैछ सबैको सिरिज छ वर्ल्ड कपभन्दा पहिला, सबै प्लेयरहरू बिजी छन्। तर हाम्रो प्लेयरहरू चाहिँ अस्तिसम्म दौडिराखेका थिए। हाम्रो एउटा सन्दीप लामिछाने बङ्गलादेशमा बिपिएल खेल्न गएका छन्, उसले पनि दुईवटा म्याच खेलेपछि चान्सै पाइरहेका छन् भने हाम्रो नेपालको प्लेयरहरू सबै चौरमा दौडिराखेका छन्। चौरमा दौडिनुको कारण फिटनेसमा नेपाल क्रिकेट टिमले धेरै ध्यान दिएको छ। मलाई जहाँसम्म लाग्छ नेपाल क्रिकेट टिमका सबै प्लेयरहरू फिटनेसमा एकदमै राम्रो छन्। नेपाल क्रिकेट टिमले ब्याटिङमा ध्यान दिन पर्ने हो र त्यसै गरी वर्ल्ड कपभन्दा पहिला जसरी पनि एउटा सिरिज हुनै पर्ने हो। यो चाहिँ नेपाल क्रिकेट टिमको एकदमै ठुलो गल्ती रहेको छ। 2024को जस्तो हुँदैन भन्न सकिँदैन साथीहरू, जे पनि हुन सक्छ, किनभनेदेखि सिरिज चाहियो क्या, वर्ल्ड कपभन्दा पहिला सिरिज चाहियो नेपाल क्रिकेट टिमको लागि। नेपाल क्रिकेट बोर्डले पैसा खर्च गर्न नसकेर हो कि नेपाल क्रिकेट टिमले चाहिँ राम्रो पर्फर्मेन्स गर्न नसकेर हो कि यो चाहिँ थाहा छैन। नेपाल क्रिकेट टिमले अहिले 2026 वर्ल्ड कपमा राम्रो पर्फर्मेन्स गर्न सकेन भने साथीहरू नेपाल क्रिकेट टिम उँभो लाग्नलाई एकदम गाह्रो पर्छ साथीहरू। जति चाहिँ अहिले फेमस भएको छ नेपाल क्रिकेट टिम, वर्ल्ड कपमा नेपालले राम्रो पर्फर्मेन्स गर्न सकेन भने एकदमै गाह्रो पर्छ। नेपाल प्लेयरको लागि पनि एकदमै गाह्रो हो, नेपाल क्रिकेट फ्यान हामीहरू जस्तो फ्यानको लागि पनि एकदमै नराम्रो कुरा हो। नेपालले वर्ल्ड कपमा जसरी पनि राम्रो पर्फर्मेन्स गर्नुपर्छ, केही गरी गरेन भने नेपाल क्रिकेटको भविष्य एकदमै खराब हुन्छ साथी। किनभने अहिलेसम्म नेपाललाई कुनै पनि कन्ट्रीको ए टिम पनि दिँदैनन्, किनकि नेपालले अरू कन्ट्रीको ए टिमसँग पनि हारिराखेको छ। बङ्गलादेश, पाकिस्तान हेरौँ, जोस पनि हारिराखेको छ, ए टिमसँग हारेको छ, त्यो कारणले मेन टिम दिएको छैन। हामी नेपाल क्रिकेट फ्यानले चाहिँ जहिले पनि गल्लीको टिमसँग मात्रै खेलेको हेर्न चाहँदैनौँ। त्यो कारणले नेपाल क्रिकेट टिमले फ्यानहरू चाहिँ बचाइराख्नु छ, नेपाल क्रिकेटलाई अगाडि बढाउनु छ भनेदेखि वर्ल्ड कपमा राम्रो पर्फर्मेन्स गर्न सक्यो भनेदेखि जे पनि हुन्छ। पर्फर्मेन्स राम्रो गर्न सकेन भने पहिलाको जस्तै हुन्छ, कसैले ए टिम पनि दिन मान्दैनन्, अहिलेको जस्तै हुन्छ। जस्तो इन्डियाले ए टिम दिन मानेन भने हामी चाहिँ डिस्ट्रिक्टको टिमसँग खेल्छौँ भनेर नेपाल क्रिकेट बोर्ड आफै भन्दैछ। यो हालत रहन्छ नेपाल क्रिकेट बोर्डको, अगर वर्ल्ड कपमा राम्रो पर्फर्मेन्स गर्न सकेन भनेदेखि चाहिँ। आशा गरौँ नेपालले वर्ल्ड कपमा एकदमै राम्रो पर्फर्मेन्स गर्नेछ साथीहरू।